मकै चपाएको रे, कुरुङ कुरुङ चपाउँदैछ त के हो? मित्रहरू, के रहेछ जिन्दगी, विदेशको जिन्दगी भन्ने कुराहरू। खै यत्रो वर्ष अनि त्यहाँ त विदेशमा बाध्यता भनौँ कि के भनौँ यसलाई, होइन? अब मान्छे त बाध्यता नभइकन त विदेश बस्दैन, होइन? उसै होइन के कसो? हँ?
हो।
अनि दुःख लाग्दो घटना के भएछ भनेदेखि अब साथी हो, साथीको चाहिँ आमा बित्नु भएछ हिजो अस्ति, होइन? आमा साह्रै छ भनेर भन्दै थियो, थुप्रो पैसा खर्च भइसक्यो भनेर भन्दै थियो। बिचरा अब पैसा दुःख गरेर कमायो कमायो, लास्टमा होइन, लास्टमा लाइफ पनि छैन, पैसा पनि छैन। अनि यो सम्झिँदा त के रहेछ त जिन्दगी भन्ने कुराहरू चाहिँ म अहिले आफूलाई चाहिँ एउटा अनुभव गरिरहेको छु क्या। दिनको जिन्दगी सुख शान्तिको जिन्दगी छैन, होइन? तर बिचरा त्यसलाई कस्तो भावुक भएर भन्दै थियो। अब किनभने लास्ट टाइममा भ्याकेसन गरेर आएको बेलामा उसको आमा एकदम राम्रै थियो अरे, होइन? दैवले अब कति बेला कहाँ कसलाई बोलाउँछ, कति बेला कहाँ कसलाई लान्छ, होइन? अब त्यो भन्न सक्दैन। अब मन त छ नि आफ्नो फ्यामिली परिवारहरूसँग सँग बसेर सँग दुःख सुख बाध्यता र परिस्थिति र व्यथितिले गर्दाखेरि अब हाम्रो सबैकोमा, म मात्रै होइन, मेरो मात्रै होइन, हाम्रो नेपाली दाजुभाइ सबैको यही एउटा व्यथा कथा छ, होइन? सो स्याड, उसको आमाको आत्माले शान्ति पाओस्। अब के गर्नु त, अब त्यस्तो भइहाल्यो, होइन? अब सबैको अब त्यही हो बाटो भनेर भनेको छु। के गर्नु, जिन्दगी यस्तै रहेछ भगवान्को दयाले। अनि भोलि पर्सि हाम्रो पनि लाइफ त्यही हुन्छ होला। अब पनि हाम्रो छोराछोरीहरू पनि सायद हामीलाई हेर्नु पाउँदैन होला। सबैको त्यही हो। अब के गर्नु, त्यही भएर चित्त बुझाएर विदेशी लाइफ जिन्दगी बिताउनु परेको छ। व्यवहारमा पैसा चाहिन्छ, तर पैसा भन्दा पनि ठुलो कुरो अब आफ्नो फ्यामिली हो। अब भनेको बेलामा आफ्नो फ्यामिलीलाई भेटाउन पाउँदाखेरि त्यो पैसा केही पनि होइन, होइन? परिस्थिति छ, नभए त कसलाई मन छ विदेशमा बस्नु, होइन? हो होइन?
हो, साइला हो।